जय मसीह। म सोमबार पूजा मगर बेलाको समयमा म तपाईँको अगाडि यो भिडियोमा यो च्यानल सोम भिडियो प्राइभेट लिमिटेडमा उपस्थित भएको छु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै कोही नयाँ दर्शक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आशिष गर्नुहोला र आत्मिक जीवनमा आनन्द लिनुहोला। हजुर, यो मैले बाँसुरी सिक्नुमा बजाउनमा निकै रहर लाग्छ। र तपाईँहरूले पनि यो भिडियोमा यो कहाँको दाइ होला भनेर सोच्नुभयो होला। म प्रभुको छोरा भएको नाताले गर्दा म भजन, क्रिस्टीय भजनको र स्वरमा मैले बजाउन निकै उत्सुक छु। र म अहिले एउटा भजन र वचन सुनाएर तपाईँहरूले आनन्द गराउनेछु।
भजन नम्बर 242 लाई म गाएर सुनाउनेछु। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, हो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउने लागेछन्, हो हाम्रो येशू आउने लागेछन्। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। हालेलुया। अनि 237लाई गाउन चाहन्छु। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दिन मरे, यो कुरा बुझ लौ। माया र मोह बाँचेसम्म संसारमा दुई दिनको, माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। हो धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लाई झुन्डिएको सम्म, पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ लौ। पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ लौ। सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कहिले चिनेन, पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ लौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बोझमा डुबेको मान्छे एउटै छ किनारा। हो पापको बोझमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन चाहिँ येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी जीवन देऊ उनैमा। विश्वास गरी हे मेरा साथी जीवन देऊ उनैमा। लौ सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। यीशुको पुत्र आए धरती कोहीले चिनेन। मुक्ति दिन मरे यो कुरा बुझ लौ। हालेलुया। परमेश्वरको वचन तपाईँहरूलाई सुनाएँ। त्यसैले कोरस नम्बर परमेश्वरको सोहो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको सोहो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। उचाल्छु मेरा दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्। यो रातको समयमा तपाईँहरूको अगाडि नै मैले भजन सङ्ग्रह 91लाई म पढेर सुनाउनेछु। Psalms 91, विश्वासीको सुरक्षा भनेको छ है। आज संसारमा धेरै ठाउँमा मानिसहरू सुरक्षित छैनन्, जहाँ गए पनि सुरक्षित छैनन्। र परमप्रभु हाम्रो एउटा सुरक्षा गर्ने रक्षक हुनुहुन्छ। विश्वासीको सुरक्षा। भजन 1, भजन सङ्ग्रह 1बाट म पढ्दै जानेछु, तपाईँहरूले पनि हेर्दै जानुहोला र सुन्दै गर्नुहोला। जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। 3 निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पङ्खहरूले छोप्नुहुनेछ, उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँका विश्वास ढाल र पर्खाल हुनेछ। रातको ठुलो त्रासदेखि र दिनमा उड्दै आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्यदिनमा महामारीदेखि। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हात 10,000 जना र तिम्रा नजिक त्यो आउने छैन। 8मा भनेको छ, तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनाऊ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ।
10, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। 11, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। 12, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ रे। 14मा परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु भन्नुहुन्छ। त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःख घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट गर्नेछु, त्यसलाई उद्धारको दर्शन दिनेछु। हालेलुया, आमेन। भजन सङ्ग्रह 91 तपाईँहरूले पनि यो रातको समयमा पढ्नुहोला। त्यसमा यो पढेपछि तपाईँहरू कुनै पनि दुष्ट आत्माहरूले तपाईँले छुन सक्दैन। कुनै पनि दुष्ट आत्मा लागेका आत्माहरूले तपाईँहरूले छुन सक्दैन। हालेलुया। अनि परमेश्वर 91 को 14ले के भन्छ? परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाम ग्रहण गरेको छ, यसलाई होइन। के भन्नुहुन्छ? त्यसले मलाई प्रेम गरेको छ उहाँले, म त्यसलाई छुटाउने छु। म संसारिक मान्छेदेखि म तिमीलाई त्यसलाई चाहिँ अलग्गै छुट्याएर राख्दछु, जो कि यो विश्वासी मान्छे हो, मेरो विश्वासी छोरा हो। त्यसले मेरो नाममा यसले ग्रहण गरेको छ, होइन? संसारलाई त्यागेर चाहिँ यसले ग्रहण गरेको छ। म प्रभुमा चल्नेछु, संसारको कुनै पनि धन दौलतमा म चल्ने छैन भनेर, होइन, संसारको चालचलनमा म चल्ने छैन भनेर म ग्रहण गरेको छु भनेर परमेश्वरलाई जो मान्ने व्यक्तिले गरेको छ, होइन? त्यसलाई चाहिँ नि प्रभुले के भन्नुहुन्छ? मेरो नाममा ग्रहण गर्छ, यस कारण म त्यसको त्यसैमा जहाँ तहाँ गए पनि जता गए पनि त्यसलाई रक्षा गर्नेछु, केही त्यसलाई चाहिँ केही हानि हुने छैन भनेर उहाँले परमप्रभुले भन्नुहुनेछ, होइन? यो मेरो पक्का गरेको छ। जहिले पनि केही समस्या उ गऱ्यो भने, होइन, केही दुष्ट आत्मा लागेको आत्माले लखेट्न खोज्यो भने, के गर्न खोज्यो भने पुकार्नेछ, परमप्रभु परमेश्वर मेरो साथमा हुनुहोस् भनेर पुकार गर्नेछ। म त्यसलाई उत्तर दिनेछु, होइन, जवाब दिनेछु त्यसको दुःख घडीमा, होइन, प्रश्नको मतलब प्रार्थनाको जवाब उहाँले दिनुहुनेछ। दिएर त्यसलाई सन्तोष, लामो आयु दिएर त्यसलाई सन्तोष गर्नुहुन्छ, होइन? लामो आयु दिएर, छोटो आयु होइन, लामो आयु दिएर त्यसलाई के गर्नेछु? सन्तुष्ट गर्नेछु, त्यसलाई उद्धारको सन्तोष।
अरे बापरे,
हालेलुया। आजको
जल्दी आओ, जल्दी आओ, खाओ।
वचन यहीँ राख्दछु। सबैले जय मसीह। यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, मन परेमा सब्सक्राइब गर्नु होला। साथै कोही नयाँ दर्शक हुनुहुन्छ मेरो यो च्यानलमा, होइन, मेरो च्यानलको नाम हो Som video private limited, Som SOMVIDU पछि PVT त्यसपछि LTD लेखेर सर्च गर्नुहोला युट्युबमा या फेसबुकमा। त्यसमा तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा जति पनि भिडियोहरू छन् तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, आशिष पाउनुहुन्छ। हालेलुया।
जय मसीह। अर्को भिडियोमा फेरि भेटौँला।